धुम्बाराही पार्टी कार्यालयमा बसेको राप्रपा नेपालको केन्द्रीय समितिको बैठकमा अध्यक्ष थापाले आन्तरिक समस्या समाधानको अधिकार नेपाल र नेपालीमा मात्र रहेको बताउनुभयो। उहाँले भारतले गरेको अघोषित नाकाबन्दी सम्पूर्ण नेपालीका लागि दुर्भाग्यपूर्ण भएको बताउनुभयो।
त्यो आन्दोलन चर्कदै जाने क्रममा अहिले नेपाली जनताले धेरै ठुलो पीडा र कष्ट पनि बेहोर्नु परिराखेको छ। एकातिर मधेसवादी दलहरूको असन्तुष्टि र मागहरूलाई सम्बोधन गर्नुपर्ने आवश्यकता छ। त्यो हामीहरूको मुलुकको आन्तरिक विषय पनि हो, किनभने देशका सबै राजनैतिक शक्तिहरूका भावनालाई, आकांक्षालाई सम्बोधन गरेर जाँदा नै देशमा शान्ति स्थायित्व कायम हुन सक्दछ।
केन्द्रीय समिति बैठकले सरकारमा जाने नजाने निर्णय लिने जिम्मा पार्टी अध्यक्ष थापालाई दिएको छ। बैठकले उपयुक्त समयमा उपयुक्त निर्णय गर्ने अधिकार अध्यक्षलाई दिने निर्णय गरेको वरिष्ठ उपाध्यक्ष राजीव पराजुलीले जानकारी दिनुभयो।
काङ्ग्रेस, एमाले र माओवादीको निर्णयहरू अहिले बाहिर आइसकेका छैनन्। त्यसकारण उपयुक्त निर्णय गर्नको लागि, यो मुलुकको हितमा उपयुक्त निर्णय गर्नको लागि हामीले आफ्नो पार्टीका सम्माननीय अध्यक्ष कमल थापालाई सर्वाधिकार दिएको छु। परिस्थिति अनुसार उहाँले त्यो निर्णय गर्न सक्ने अधिकार उहाँको पार्टीले उहाँलाई प्रदान गरेको छ।
मुख्य तीन दल सरकारमा सहभागी भएको अवस्थामा प्रतिपक्षमा बस्ने तर कंग्रेस र एमाले मध्ये कुनै दल प्रतिपक्षमा बसेमा सरकारमा जाने राप्रपा नेपालको तयारी छ।